Hello everyone, welcome to my YouTube channel. आजको यस भिडियो चाहिँ हामीले प्रहरी जवानका लागि एकदमै इम्पोर्टेन्ट, तपाईँहरू परीक्षा दिए जस्तै 50वटा चाहिँ क्वेसन पाउनुहुनेछ। तपाईँहरूले 50वटामा कतिवटा मिलाउनुहुन्छ चिटिङ नगरिकन लास्टमा चाहिँ आफूले कति मिलाउनु भयो कमेन्ट गर्न नबिर्सिनु होला। सर्वप्रथम त प्रहरी जवानलाई क्वेसन सोद्धाखेरि चाहिँ जीके सम्बन्धी, आइक्यू सम्बन्धी यसै गरी चारवटा अप्सन दिएर चाहिँ सोध्छ। यसमध्ये चाहिँ हामीले एउटा राइट एन्सर चाहिँ एबिसिडी के हो त्यो लेखेर चाहिँ भर्नुपर्ने हुन्छ। मैले बारम्बार भनिरहेको छु। आजको 1 नम्बरमा क्वेसन रहेको छ, प्रहरी नायब निरीक्षक पदमा नियुक्ति गर्ने निकाय वा अधिकारी चाहिँ को रहने व्यवस्था छ भनेको छ। प्रहरी नायब निरीक्षक चाहिँ पदमा चाहिँ नियुक्ति गर्न चाहिँ प्रहरी महानिरीक्षक, महालेखाको कार्यालय, प्रहरी अस्पताल र अल भनेर चाहिँ सबै भनेको छ। यसको राइट एन्सर एबिसिडी के हुन्छ? तपाईँहरूले ट्याक्क मिलाउनु भएको छ भने म एन्सर भन्छु, तपाईँहरूले एन्सर मिलाउनु भयो भने एकको एक नम्बर भनेर ट्याक्क जाँदै दिँदै जानु होला। 50वटासम्म चाहिँ 50वटै मिलाउनु भयो भने तपाईँहरूको एकदमै तयारी मिलेको छ। तर 50वटामा चाहिँ तपाईँहरूले 30वटा मात्रै मिलाउनु भयो भने चाहिँ तपाईँहरूको तयारी चाहिँ एकदमै निम्न छ। तपाईँहरूले चाहिँ मेहनत गरेर चाहिँ अझै टाइम छ गर्नु होला है त। यसको राइट एन्सर हुन्छ, करेक्ट एन्सर चाहिँ प्रहरी महानिरीक्षक चाहिँ हुन्छन्। त्यसै गरी 2 नम्बरमा छ, प्रहरी प्रधान कार्यालयको प्रमुखको हुने व्यवस्था छ भनेको छ। योभन्दा अगाडिको सेवा सम्बन्धी भिडियो मैले दिइसकेको छु। प्रहरी प्रधान कार्यालयको प्रमुख चाहिँ प्रहरी निरीक्षक, प्रहरी नायब निरीक्षक, प्रहरी महानिरीक्षक र अल भनेको छ। यसको राइट एन्सर के हुन्छ? तपाईँहरूले यो तिनवटा चारवटा मध्ये के हुन्छ एन्सर तपाईँहरूले सोचिसक्नु पर्यो। यसको राइट एन्सर हुन्छ प्रहरी महानिरीक्षक। त्यसै गरी अर्को रहेको छ, नेपाल प्रहरीमा कति श्रेणीहरू रहेका छन् भनेर सोधेको छ। 1, 2, 5, 4 भनेर चाहिँ अप्सन दिएको छ। यसको राइट एन्सर के होला? नेपाल प्रहरीमा चाहिँ कति श्रेणीहरू रहेका छन् भनेर यो पनि सेवा सम्बन्धीको भिडियो आइसकेको छ। दुईटा रहेका छन् है। त्यसको राइट एन्सर चाहिँ के हुने भयो त? 2, अप्सन नम्बर बी चाहिँ राइट हुने भयो। त्यसै गरी अर्को क्वेसन रहेको छ, खुकुरी डन्डा क्रस र एउटा तारा भएको दर्जा कुन हो भनेको छ। प्रहरी नायब निरीक्षक, प्रहरी नायब, प्रहरी नायब परीक्षक, प्रहरी नायब उपरीक्षक भनेको छ। यसमध्ये चारवटा मध्ये एउटा हुन्छ। यसको राइट एन्सर के हो तपाईँहरूले सोच्नुभयो कि भएन? यसको चाहिँ राइट एन्सर हुन्छ प्रहरी नायब उपरीक्षक। यो दर्जा सम्बन्धी भिडियो तपाईँहरूले पहिलाको च्यानलमा हेर्नुभयो भने ठिकै थियो, नभए अरू युट्युबमा अरूको च्यानलमा नि आइरहेको छ, त्यो भिडियो हेर्नुहोला। यो दर्जा सम्बन्धी सोध्ने गर्छ। अहिले मेरो च्यानलमा चाहिँ दर्जा सम्बन्धीको भिडियो छैन, चाहियो भने बनाउने कोसिस गर्नेछु म, अहिले अलि भइरहेको छैन। प्रहरी जवान र हवलदार कति वर्षमा अनिवार्य अवकाश लिनुपर्ने अवस्था छ भनेको छ। यो एकदमै इम्पोर्टेन्ट आइसक्यो भिडियो। प्रहरी जवान र हवलदार चाहिँ कति वर्ष भनेको छ। प्रहरी जवान र हवलदार चाहिँ 47, 50, 48, 45 दिएको छ। यसको राइट एन्सर चाहिँ 48 हुन्छ है त। ट्राफिक सम्बन्धी क्वेसनहरू चाहिँ मैले बनाउला भनेको बनाउन भ्याइरहेको छैन। यदि तपाईँहरूलाई यो ट्राफिक सम्बन्धी चाहिँ ज्ञान छैन र भिडियो चाहिन्छ भने कमेन्ट गरिहाल्नु होला छिटो छिटो। ट्राफिक सम्बन्धी पनि सोध्ने गर्छ 3 नम्बर, यसको म भिडियोहरू बनाएर दिने नै छु। ट्राफिक लाइटमा कति किसिमका रङहरू हुन्छन् भनेको छ। 2, 3, 1, 4 भनेको छ। यसको राइट एन्सर के होला? प्रहरीको लाइटमा चाहिँ कति किसिमका रङ हुन्छन् भनेर चाहिँ यसरी अप्सन दिएको छ। 1, 2, 3, 4, यसमा कुन चाहिँ हुन्छ भन्दा चाहिँ 3, हरियो, रातो र पहेँलो। नेपाल प्रहरी ऐन कहिले जारी भएको हो भनेको छ। 2012 असोज 3, मैले ऐन सम्बन्धीको भिडियोमा भनेको छु है। 2012 असोज 31, 2012 असोज 23, 2012 असोज 13, यसरी चाहिँ चारवटा अप्सन दिएको छ। यसको राइट एन्सर के होला? यो चाहिँ तपाईँहरूको राइट एन्सर चिट नगरिकन लास्टमा भन्नु होला कति मिलाउनुहुन्छ। यसको राइट एन्सर हुन्छ 2012 असोज 31 गते। प्रहरी निरीक्षक पदको रिक्त पदमा खुल्ला प्रतियोगिताबाट कति प्रतिशत पूर्ति हुने व्यवस्था छ भनेको छ। प्रहरी निरीक्षककोमा 60, 70, 80, 65 भनेको छ। यसको राइट एन्सर भनेको चाहिँ 60% खुल्लाबाट रहनेछ भने अरू मधेस, महिला, पछाडि भनेर कोटाबाट हुन्छ है त 40%। प्रहरी महानिरीक्षकको नियुक्ति कसले गर्छ भनेको छ। महानिरीक्षकको चाहिँ राष्ट्रपति, गृहमन्त्री, नेपाल सरकार, अल भनेको छ। यसको राइट एन्सर के होला? यो चाहिँ नेपाल सरकार है त। प्रहरी कर्मचारीले प्रत्येक वर्ष कति दिन घरको सरी, प्रहरी कर्मचारीले चाहिँ प्रत्येक वर्ष कति दिनका दरले चाहिँ घर बिदा पाउँछन् भनेर सोधेको छ। योभन्दा अगाडिको बिदा सम्बन्धी भिडियो मैले फुल डिटेल्समा भनेको थिएँ, त्यो भिडियो हेर्नुभयो थियो भने तपाईँहरूले जान्नुभएको होला। तपाईँहरूलाई मैले भनिरहेको छु, भिडियो हेरेर मात्रै हुँदैन, तपाईँहरूले कपीमा लेखेर चाहिँ पढ्नुपर्छ। कपीमा नोट थियो भने त पढ्नुभयो होला नि त। मेरो चाहिँ च्यानल डिलिट भएर चाहिँ छैन अहिले, धेरै नै लामो थियो, 18-20 मिनटको भिडियो, त्यसमा फुल डिटेल्स बनाएको थिएँ। 18, 19, 25, 30 भनेको छ। यसको राइट एन्सर तपाईँहरूले कमेन्ट गर्नुहोला है त। यसको चाहिँ राइट एन्सर कमेन्ट गर्नुहोला तपाईँहरूले। प्रहरी ऐन अनुसार केन्द्रीय प्रहरी विशेष अदालतले चाहिँ गरेको निर्णय उप कसले पुनरावेदन गर्ने व्यवस्था छ भनेको छ। नेपाल सरकार, सर्वोच्च अदालत, विशेष अदालत, कुनै पनि होइन भनेको छ, नन भनेको छ। यो भनेको चाहिँ यसको राइट एन्सर हुन्छ विशेष अदालत। दण्ड क्रस खुकुरीमाथि दुई तारा भएको दर्जानी चिन्ह कुन दर्जाको प्रहरीले पाउँछ भनेको छ। दण्ड क्रस खुकुरीमाथि चाहिँ दुई तारा भएको चाहिँ प्रहरी निरीक्षक, प्रहरी उपरीक्षक, प्रहरी नायब उपरीक्षक र कुनै पनि होइन भनेको छ। यसको राइट एन्सर हुन्छ प्रहरी उपरीक्षक। 13मा भनेको छ युएन मिसनमा नेपाल प्रहरी कहिलेबाट सहभागी हुन थालेको हो भनेको छ। 1982 एडीमा छ, 1982, 1992, 1962, 1972 भनेर चाहिँ यसरी अप्सन दिएको छ। यसको राइट एन्सर हुन्छ 1992 एडीमा चाहिँ बाट चाहिँ मिसनमा चाहिँ भाग लिन लागेको। प्रहरी नायब निरीक्षक पदको दर्जानी चिन्ह भनेको छ। प्रहरी नायब निरीक्षकको चाहिँ दुई तारा, एक तारा, खुकुरी, दण्ड क्रस कुनै पनि होइन भनेको छ। यसको राइट एन्सर हुन्छ दुई तारा। नगर प्रहरी सञ्चालक गर्ने काम कुन तहको सरकारको अधिकार क्षेत्रभित्र पर्छ भनेको छ। नगर प्रहरी चाहिँ प्रदेश सरकार, स्थानीय तह, सङ्घीय सरकार, कुनै पनि होइन भनेको छ। यसको राइट एन्सर हुन्छ स्थानीय तह। नेपालमा प्रथम राष्ट्रिय खेलकुद कहाँ र कहिले भयो भनेको छ। नेपालमा चाहिँ विक्रमसम्म 2038 साल भरतपुरमा, 2038 विराटनगर, 2038 पोखरा, 2038 काठमाडौँ भनेर सबैको चाहिँ डेट चाहिँ एउटा दिएको छ, तर ठाउँको नाम चाहिँ भरतपुर, विराटनगर, पोखरा, काठमाडौँ भनेर दिएको छ। यसको राइट एन्सर हुन्छ विक्रमसम्म 2038 काठमाडौँमा भएको हो। नेपाल प्रहरीको प्रहरी महानिरीक्षकलाई कसले दर्जानी चिन्ह लगाउने चलन छ भनेको छ। राष्ट्रपति, गृह सचिव, प्रधानमन्त्री, गृहमन्त्री भनेर चाहिँ अप्सनहरू दिएको छ। यसको राइट एन्सर हुन्छ गृह सचिव। इन्टरपोलको प्रधान कार्यालय कहाँ रहेको छ भनेको छ। Lyon France, London UK, New York USA, Paris भनेको छ। यसको राइट एन्सर हुन्छ फ्रान्समा है त, लियोन फ्रान्समा चाहिँ रहेको छ। कुनै पनि देशको शङ्काको घेरामा रहेको व्यक्तिको बारेमा जानकारी दिन कुन कर्नर नोटिस जारी गरेको हुन्छ भनेको छ। येलो, रेड, ब्लू, ब्ल्याक। यसको राइट एन्सर चाहिँ ब्लू हुन्छ है त। लिच्छवीकालमा प्रहरी प्रमुखलाई के भनिन्थ्यो भनेको छ। सर्वदण्डनायक, दण्डनायक, दुईटै, कुनै पनि होइन भनेको छ। यसको राइट एन्सर हुन्छ दण्डनायक है त, दण्डनायक। त्यसै गरी अर्को 21 नम्बरमा पुग्यौँ हामी। प्रहरी नियमावली 2071को चाहिँ पहिलो संशोधन भएको मिति भनेको छ। 2071 वैशाख 24, 2071 वैशाख 21, 71 वैशाख 27, 71 वैशाख 29 भनेको छ। यसको राइट एन्सर हुन्छ 71 वैशाख 24 है त। राष्ट्रिय सुरक्षा परिषदको अध्यक्ष को रहने व्यवस्था छ भनेको छ। राष्ट्रपति, प्रधानमन्त्री, गृहमन्त्री, प्रधान सेनापति। यसको राइट एन्सर प्रधानमन्त्री रहेको छ। केन्द्रीय सुरक्षा समितिमा अध्यक्ष को हुने व्यवस्था छ भनेको छ। राष्ट्रपति, प्रहरी महानिरीक्षक, गृहमन्त्री अर राज्यमन्त्री, गृहमन्त्री र राज्यमन्त्री सबै भनेको छ। यसको राइट एन्सर हुन्छ गृहमन्त्री र राज्यमन्त्री। जिल्ला सुरक्षा समितिमा अध्यक्ष को रहने व्यवस्था छ भनेको छ। प्रमुख जिल्ला अधिकारी, जिल्ला प्रहरी प्रमुख, सहायक जिल्ला अधिकारी भनेर चाहिँ अप्सनमा दिएको छ। अनि एएनसी भनेको छ, ए र सी दुइटै भनेको छ। यसको राइट एन्सर हुन्छ प्रमुख जिल्ला अधिकारी। 25मा पुग्यौँ हामी। प्रहरी निरीक्षक पदका लागि कम्तीमा कति शैक्षिक योग्यता चाहिन्छ भनेको छ।
Master degree, +2, bachelor, SLC भनेर चाहिँ भनेको छ। यसको राइट एन्सर हुन्छ ब्याचलर। प्रहरी सेवाको राजपत्राङ्कित अधिकृत पदका लागि चाहिँ बढुवा हुन कति सेवा अवधि चाहिन्छ भनेको छ। राजपत्राङ्कितमा चाहिँ 3 इयर्स, 1 इयर, 5 इयर्स, 7 इयर भनेको छ। 3 इयर्स चाहिन्छ। प्रहरी अतिरिक्त महानिरीक्षकलाई कसले सरुवा गर्छ भनेको छ। प्रहरी अतिरिक्त महानिरीक्षकलाई चाहिँ गृहमन्त्री, नेपाल सरकार, दुइटैले, कुनैले पनि होइन भनेको छ। यसको राइट एन्सर हुन्छ नेपाल सरकारले। त्यसै गरी प्रहरी सहायक निरीक्षकलाई कसले सरुवा गर्छ भनेको छ। प्रहरी सहायक निरीक्षकलाई चाहिँ प्रहरी महानिरीक्षक, प्रहरी उपरीक्षक, नेपाल सरकार, सबैले भनेको छ। यसको राइट एन्सर हुन्छ प्रहरी उपरीक्षक। प्रहरी कर्मचारीले पाउने बिदा कति प्रकारका हुन्छन् भनेर सोधेको छ। 5 प्रकार, 6 प्रकार, 9 प्रकार, 8 प्रकार भनेको छ। यसको राइट एन्सर 8 प्रकारका बिदा। प्रहरी कर्मचारीको तालिम अवधिमा कति दिन घर बिदा हुन्छ भनेको छ। हुँदैन, 7 दिन हुन्छ, 9 दिन हुन्छ, 5 दिन हुन्छ भनेको छ, हुँदैन। यसको चाहिँ राइट एन्सर प्रहरी कर्मचारी तालिममा भएको बेलामा चाहिँ घर बिदा चाहिँ हुँदैन है त। प्रहरी सहायक निरीक्षकले सरकारी सेवाबाट स्वत अवकाश कति वर्ष उमेरमा पुरा भएपछि पाउँछन् भनेको छ। स्वत यो चाहिँ सेवाबाट चाहिँ 58, 51, 48, 55 भनेको छ। यसको राइट एन्सर हुन्छ 51 वर्ष। प्रहरी महानिरीक्षकले सरकारी सेवाबाट स्वत अवकाश कति वर्ष उमेरमा पुरा भएमा चाहिँ पाउनेछन् भनेको छ। 60 वर्ष, 48 वर्ष, 51, 58 भनेको छ। यसको राइट एन्सर हुन्छ 58 वर्ष। नेपाल प्रहरी डेट सेन्टरको स्थापना कहिले भएको हो भनेको छ। 2075 भाद्र 4, 2075 भाद्र 9, भाद्र 23, भाद्र 19 भनेको छ। यो डेट एउटै छ, गते मात्रै फरक छ है त। यसको राइट एन्सर हुन्छ 2075 भाद्र 4 गते। नेपालको संविधान 2072 को कुन धारामा नेपाली सेना सम्बन्धी व्यवस्था छ भनेको छ। यो चाहिँ धारा 207, 266, 200, 267 भनेको छ। यसको राइट एन्सर हुन्छ 267। नेपाल प्रहरीमा श्रेणीविहीन पद कुन हो भनेको छ। जवान, कार्यालय सहयोगी, हवलदार, अल भनेको छ। यो नेपाल प्रहरीमा चाहिँ श्रेणीविहीन पद भनेको चाहिँ श्रेणीविहीन भनेको चाहिँ कार्यालय सहयोगी मात्रै हो है त। जवान, कार्यालय सहयोगी, हवलदार र सबै भनेको छ। यसको चाहिँ कार्यालय सहयोगी। 36 नम्बरमा भनेको छ प्रहरी निरीक्षकलाई कसले नियुक्ति गर्छ भनेको छ। प्रधानमन्त्री, गृहमन्त्री, गृह सचिव, राष्ट्रपति भनेर चारवटा अप्सन दिएको छ। यसको राइट एन्सर हुन्छ गृह सचिव। सेतो टोपी भनेर कुन प्रहरीलाई जनाउँछ? ट्राफिक प्रहरी, नर्स प्रहरी, इन्जिनियर प्रहरी, चिकित्सक प्रहरी भनेर चाहिँ अप्सन दिएको छ। यसको राइट एन्सर हुन्छ ट्राफिक प्रहरीलाई चाहिँ जनाउँछ। प्रहरी निरीक्षकबाट प्रहरी नायब निरीक्षकमा बढुवा हुन कति सेवा अवधि चाहिन्छ भनेको छ। 2 इयर, 4 वर्ष, 1 वर्ष, 3 वर्ष भनेको छ। यसको राइट एन्सर हुन्छ 4 वर्ष। 39मा भनेको छ जिल्ला स्थित प्रहरी कर्मचारीहरू शान्ति सुरक्षा र सो सम्बन्धी प्रशासनका सम्बन्धमा कसको नियन्त्रण र निर्देशनमा रहन्छन् भनेको छ। सिडिओ प्रमुख जिल्ला अधिकारी, एलडिओ सहायक जिल्ला अधिकारी, दुईटैको कुनैको पनि होइन भनेको छ। यसको राइट एन्सर चाहिँ सिडिओ प्रमुख जिल्ला अधिकारीको कन्ट्रोलमा हुन्छन् है त। प्रहरी निरीक्षक इन्सपेक्टरलाई सरुवा गर्ने अधिकार कसलाई हुन्छ भनेको छ। प्रहरी नायब महानिरीक्षक, प्रहरी महानिरीक्षक, प्रहरी महानिरीक्षक र क्षेत्रमा प्रहरी नायब महानिरीक्षक भनेको छ। सब कुनै पनि होइन भनेको छ। यसको राइट एन्सर हुन्छ प्रहरी महानिरीक्षक र क्षेत्रमा प्रहरी नायब महानिरीक्षक है त। कार्य सम्पादन मूल्याङ्कन सम्बन्धमा प्रहरी निरीक्षकको सुपर्यवेक्षक को हुन्छ भनेको छ। प्रहरी नायब उपरीक्षक, प्रहरी महानिरीक्षक, प्रहरी नायब उपरीक्षक, कुनै पनि होइन भनेको छ। यसको राइट एन्सर हुन्छ प्रहरी नायब उपरीक्षक। नेपाल प्रहरीले समुदाय प्रहरी साझेदार कार्यक्रम कहिलेबाट लागू गर्यो? 75 कार्तिक 12, 75 कार्तिक 21, कार्तिक 1, कार्तिक 11 भनेको छ। यसको राइट एन्सर हुन्छ 2075 कार्तिक 11 गतेबाट। नेपाल सरकारले हवलदार दर्जाको चाहिँ दर्जानी चिन्ह कसले परिवर्तन गर्यो? नेपाल प्रहरीले हवलदार दर्जाको चाहिँ दर्जानी चिन्ह कसले परिवर्तन गर्यो भनेको छ। कहिले, सरी कसले होइन, कहिले चाहिँ परिवर्तन गर्यो भनेर रहेछ। यसको राइट एन्सर हुन्छ 2074 असोज 27, असोज 29, असोज 19, असोज 2 भनेर चाहिँ दिएको छ। यसको राइट एन्सर हुन्छ 2074 असोज 27 गते। खुकुरी र दण्ड क्रस कुन पदको दर्जानी चिन्ह हो भनेको छ। असै, इन्सपेक्टर, एसआई, एआइजी भनेर सोधेको छ। खुकुरी क्रस र दण्ड क्रस चाहिँ इन्सपेक्टरको दर्जानी चिन्ह है त। आधुनिक व्यावसायिक ड्रोनको प्रयोग कहिलेबाट भएको हो भनेको छ। यो 2006, 2016, 2009, 2004 भनेर अप्सन दिएको छ एडीमा। यसको राइट एन्सर हुन्छ 2006। नेपालमा हाल कति प्रकारका प्रहरी छन् भनेको छ। 7 प्रकारको, 6 प्रकारको, 5 प्रकार, 3 प्रकार। यसको राइट एन्सर हुन्छ 7 प्रकारका। नेपाल प्रहरीको झन्डाको परिकल्पनाकार को हुन् भनेको छ। शैलेन्द्र सिमखडा, करण ध्वज राई, महेन्द्र शाह, राजेन्द्र श्रेष्ठ भनेर चाहिँ अप्सनमा दिएको छ। यसको राइट एन्सर हुन्छ करण ध्वज राई। नेपालको पहिलो महिला प्रहरी जवान को हुन् भनेको छ। सरिता शर्मा, सरस्वती उपाध्याय, कमला राई, कुसुम मल्ल। यसको राइट एन्सर के होला तपाईँहरूले? योभन्दा अगाडि यो भिडियो मैले सोधेको थिएँ। यसको राइट एन्सर हुन्छ सरस्वती उपाध्याय। विश्वमा प्रहरी सेवा सुरुवात चाहिँ कुन देशबाट भएको हो भनेको छ। युएसए अमेरिका, चाइना चीन, इङ्ल्यान्ड भनेको चाहिँ बेलायत, त्यसै गरी जर्मनीबाट भनेर चाहिँ अप्सन दिएको छ। यसको राइट एन्सर हुन्छ इङ्ल्यान्डबाट, बेलायतबाट चाहिँ भएको हो। 50 नम्बरमा भनेको छ लिच्छवी कालमा चाहिँ प्रधानमन्त्रीलाई के भनिन्थ्यो भनेको छ। नायक, त्यसै गरी सर्वदण्ड नायक, सामन्त र महासामन्त भनेर चाहिँ अप्सनमा दिएको छ। लिच्छवी कालमा चाहिँ प्रधानमन्त्रीलाई चाहिँ महासामन्त भनिन्थ्यो। आजको लागि चाहिँ भिडियो यति नै रहेको छ। 50वटा क्वेसनहरू लिएर आएका थियौँ। हामी फेरि पार्ट 2 पार्ट 3 गरेर लिएर आउने नै छौँ यस्तै इम्पोर्टेन्ट भिडियोहरू। तपाईँहरूलाई हाम्रो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै गर्नुहोला। आजको लागि चाहिँ भिडियो यति नै रहेको छ है त। हस् त, धन्यवाद। जय नेपाल।